अब म अहिले सबैभन्दा पहिले अब कुरा गर्ने भन्दा काम गर्ने ठाउँमा आएको छु। त्यसैले यो काम गर्ने ठाउँमा बसेर म काम गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिलो मेरो प्रतिबद्धता त्यो हो। अब म यहाँ भर्खर आएको हुँ, म पहिलोचोटि मन्त्री भएको हुँ। स्वास्थ्य क्षेत्रको बारेमा प्राविधिक पक्ष र यसको सैद्धान्तिक पक्षका बारेमा मलाई प्रशस्त जानकारी नहुन सक्छ। त्यसकारण म यहाँ काम गरिरहनुभएका, यहाँ काम गरिसक्नुभएका र यहाँ का लागि आवश्यक राय र सुझाव दिन सक्नुहुने विज्ञहरूसँग परामर्श गरेर तात्कालीन र दीर्घकालीन दुई खालको कार्यक्रमहरू हामीले ल्याउनेछौँ। त्यो तात्कालीन कार्यक्रम हामी तत्काल सुरु गर्नेछौँ र दीर्घकालीन कार्यक्रमका बारेमा पनि हामीले आवश्यक वातावरण बनाएर अगाडि बढाउनेछौँ। अबको एक हप्ताभित्र मन्त्रालयले तत्काल के गर्छ भन्ने कुरा र दीर्घकालीन कार्यक्रमका रूपमा के के काम एक महिनाभित्र गर्छ, 3 महिनाभित्र गर्छ, 6 महिनाभित्र गर्छ, एक वर्षभित्र गर्छ, त्यो सबै कार्यक्रमहरू अबको एक हप्ताभित्र हामीले सार्वजनिक गर्नेछौँ। र नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका निम्ति मैले अघि नै पनि भने, मन्त्रालयका सम्पूर्ण कर्मचारी मित्रहरू, मन्त्रालयको विभिन्न क्षेत्रबाट जोडिनुभएका, यो मन्त्रालयमा समेटिनुभएका गैर सरकारी क्षेत्रका महानुभावहरू र विज्ञ सबैसँग हामीले राय लिएर हामीले चाहिँ तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू घोषणा गरिनेछ। अहिले तत्काललाई चाहिँ नेपालको क्यान्सर रोगबाट धेरै नागरिकहरू पीडित भएको स्थिति छ। अब रोग लागेपछि रोग लागेकाहरूलाई सुविधा दिने कुरा आफैमा जरुरी विषय हो। त्यो सँगसँगै अर्को जरुरी विषय के हो भने रोग लाग्न नदिने, स्वस्थ नागरिक उत्पादन गर्ने। त्यसकारण रोग लाग्न नदिन जनचेतना कसरी विस्तार गर्न सकिन्छ, सबैभन्दा पहिला हामीले क्यान्सरमा त्यस विषयमा काम गर्नेछौँ। क्यान्सर रोगीहरूको उपचारको निम्ति एकरूपता कायम गर्ने गरी हामीले त्यसको प्रणाली विकास गर्नेछौँ र क्यान्सर रोगीहरूलाई उपचार सेवा प्रदान गर्नका लागि हामीले विशेष कार्यक्रमहरू ल्याउनेछौँ। आज हामीले त्यसलाई निर्णय गरेका छौँ र यो सँगसँगै योभन्दा अगाडि एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम घोषणा भएको छ। हामीहरूको कस्तो छ भने काहीँ पूर्वाधार छ, म्यान पावर छैन, काहीँ इक्विपमेन्ट छ, पूर्वाधार छैन, काहीँ इक्विपमेन्ट र पूर्वाधार दुवै छ, आवश्यक म्यान पावर छैन। त्यसैले कहाँ के को आवश्यकता हो त्यो कुरालाई हेरेर हामीले एकीकृत स्वास्थ्य नीतिलाई जुन मन्त्रालयले अगाडि नै सुरु गरेको छ त्यसलाई व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनेछौँ। मन्त्रालयले बिमा सम्बन्धी काम पनि सुरु गरिसकेको छ, त्यसलाई अझ व्यवस्थित गर्ने, सबै नेपालीहरूका बिचमा लिएर जाने, सबै वर्ग उमेर समूहमा लिएर जाने र सबै नेपालीलाई बिमाभित्र समेट्ने गरी मन्त्रालयले कार्यक्रमहरू व्यवस्थित ढङ्गबाट ल्याउनेछ। र यी लगायत जति पनि मन्त्रालयसँग जोडिएका विषयहरू छन् त्यसमा व्यवस्थित ढङ्गबाट योजनाहरू ल्याएर हामीले नेपालको स्वास्थ्य उपचार क्षेत्रमा सुधार भएको महसुस गराउनेछौँ। एक महिनाभित्र सरकारी अस्पतालहरू, सङ्घीय सरकार मातहतका अस्पतालहरूमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ। धेरै ठुला कामहरू कति गर्न सक्छौँ, तर साना साना कुराहरूको परिवर्तन गरेर देखाउने। मैले सबै बुझिसकेको छैन। मैले बुझेर मन्त्रालयका एउटा मात्रै विषय होइन, सबै विषयमा पारदर्शिता अपनाउने, जवाफदेहिता वहन गर्ने र चाहिँ मैले अघि नै पनि भने राज्यको जुन लगानी भएको छ त्यो लगानीले आवश्यक प्रतिफल दिन सकेको अवस्था छैन। आवश्यक प्रतिफल दिन सक्ने, पूर्ण प्रतिफल दिन सक्ने स्थिति हामी निर्माण गर्ने कोसिस गर्नेछौँ, लगानी बढाउने कोसिस गर्नेछौँ, यसको क्षेत्र विस्तार गर्ने कोसिस गर्नेछौँ र आम नागरिकहरूलाई राज्यले, सङ्घीय सरकारले स्वास्थ्य सेवा उपलब्ध गराउन विशेष पहल गरेको अनुभूति गराउने प्रयत्न हामीले गर्नेछौँ र हामीहरू प्रदेशसँग र स्थानीय तहसँग समन्वय गरेर उहाँहरूको लगानीसँगै सङ्घीय सरकारको लगानी पनि मिसाएर आम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने गरी एकीकृत ढङ्गबाट सबै तहका सरकारहरूसँग मिलेर, स्वास्थ्य प्रशासनसँग मिलेर, स्वास्थ्य विज्ञहरूसँग मिलेर हामीले चाहिँ अब दीर्घकालीन योजना, नेपालको स्वास्थ्य अवस्था अबको 7 वर्षपछि कस्तो हुन्छ त्यसको एउटा तस्बिर बनाएर अब हामी त्यसको रणनीतिक यात्रा सुरु गर्नेछौँ।
अहिले भइरहेको जुन सामग्री खरिदहरूमा यसको नियन्त्रण, अनियमितताको नियन्त्रण कसरी गर्नुहुन्छ त? केही त तपाईँले सुन्नुभयो होला नि।
मतलब त्यो एउटा हेर्नुहोस्, पारदर्शिता, जवाफदेहिता त्यो अनिवार्य विषय हो। त्यो सबै विषयमा हुनुपर्छ। यो सामान खरिदमा मात्रै होइन, सबै विषयमा हुनुपर्छ। त्यसैले त्यसको निम्ति चाहिँ एकदमै पारदर्शी ढङ्गबाट कारोबार गर्ने, व्यवहार गर्ने र त्रुटि कमी कमजोरी देखिएको छ त्यसलाई पूर्ण रूपमा सुधार्ने, खरिदमा मात्रै होइन सेवामा पनि पारदर्शिता अपनाएर हामीहरू अगाडि बढ्नेछौँ।
स्वास्थ्य मन्त्रालय तपाईँ आफैले चुज गरेर रोजेर आउनु भएको कि तपाईँको भागमा भनौँ न तपाईँलाई जिम्मेवारी दिइएको हो कि यसमा तपाईँको आफ्नै पनि स्वास्थ्य मन्त्री हुने पहिलादेखि चाहना राख्नु भएको थियो कि के यसमा तपाईँको किन स्वास्थ्य मन्त्री चुज गर्नुभयो तपाईँ स्वास्थ्य मन्त्रालय?
अनि मतलब होइन, म चाहिँ अब नेपाली कङ्ग्रेस पार्टीले मलाई यो क्षेत्रमा काम गर्नका लागि पठाएको छ। त्यसैले यहाँ काम गर्ने उद्देश्यका साथ हामीहरू आएका हौँ। अब कतिपय भने बमोजिम भयो भएन भने त्यो आफ्नो ठाउँमा छ। हाम्रा नेताहरूले यहाँ काम गरेर चाहिँ यो मन्त्रालयको प्रभावकारिता बढाउन केही भएको सन्देश दिइसक्नु भएको छ। त्यसैलाई नै निरन्तरता दिँदै अझै प्रभावकारी बनाएर यो चाहिँ हाम्रो उपस्थिति सरकारमा रहेको महसुस गराउने हामीले कोसिस गर्नेछौँ।
मन्त्रीज्यू, यसभन्दा अगाडि पनि काङ्ग्रेसको मन्त्री नै हुनुहुन्थ्यो स्वास्थ्यमा, अहिले फेरि तपाईँ पनि आउनु भएको छ। तपाईँको पार्टीले चुनावको बेलामा घोषणापत्रमा स्वास्थ्यका विविध विषयहरू समेटेको थियो, बिमा लगायत औषधिदेखि लिएर निशुल्क स्वास्थ्यसम्मको। अब तपाईँ घोषणापत्र सम्झिनुहुन्छ कि तपाईँ आफ्नो फेरि नयाँ के आउँछ प्रोजेक्ट चाहिँ?
होइन, घोषणापत्र त म सिरानीमा राख्छु भनेको पल्टाउँदिनँ भनेको होइन। घोषणापत्रका सबै सेन्टेन्सहरू, अक्षरहरू मैले हेर्नेछु। त्यस बमोजिम योजना र कार्यक्रम पनि बनाउने छौँ हामीहरूले। यो त टिमवर्क हो। चाहिँ हामीहरू मन्त्रालयमा सँगसँगै सबै मिलेर काम गर्नेछौँ। यहाँ चाहिँ खास धेरै फोक पहिल्यैदेखि काम गर्नुभएका चाहिँ भनौँ न विशिष्ट महानुभावहरूले गर्नुभएको छ। उहाँहरूसँगै हामीहरूले नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने, काङ्ग्रेसले कमिटमेन्ट गरेका विषयहरूलाई कार्यान्वयन गर्ने र आजका आवश्यकताहरूलाई पुरा गर्नका निम्ति हामीले मिलेर, समग्र मन्त्रालयले मिलेर काम गर्नेछ।
अनि मन्त्रीज्यू, नयाँ मन्त्री आउन साथ कर्मचारीको सरुवा हुने चलन छ स्वास्थ्यमा, आएको 15 दिनमा पनि फेरबदल भइरहेछ। अब तपाईँको योजनामा चाहिँ कहिलेसम्म चाहिँ म यो कर्मचारीको फेरबदल हुन्छ, के छ?
होइन, म त त्यस्तो मेरो कर्मचारीको फेरबदल गर्ने कुनै प्राथमिकता छैन, होइन। यो चाहिँ सबैले काम गर्ने वातावरण पाउनुपर्छ। खास चाहिँ मन्त्रालयको देशको काम गर्ने हो, होइन, त्यसमा कुनै व्यक्तिको काम गर्ने होइन। त्यो व्यक्तिको स्वार्थ पुरा गर्ने गरी लिगेसी जोडिनु पर्दैन। मन्त्रालयको काम प्रभावकारी ढङ्गले अदा गर्नका निम्ति एक्लै सम्भव छैन। मन्त्रालयका सबै कर्मचारी साथीहरूले साथ दिनुपर्छ। त्यसैले यो कर्मचारी अदल बदल गर्ने, सरुवा गर्ने, कसैलाई निरुत्साहित गर्ने, होइन, काखा पाखा गर्ने यो काम चाहिँ हुँदैन। व्यवस्थित ढङ्गबाट काम अगाडि बढाउनका निम्ति, रिजल्ट दिनका निम्ति हामी सबैले मिलेर काम गर्नेछौँ।
मन्त्रीज्यू, अर्को चाहिँ नि अन्तिम एउटा, जस्तै अब यहाँ त अब एकैछिनमा तपाईँलाई
लास्ट गरौँ, अब अहिले धेरै नगरौँ, पछि गरौँ।
कोही चाहिँ म काङ्ग्रेसको डाक्टर हुँ, कोही एमालेको हुँ, कोही के हुँ भन्दै सगुन खुवाउन आउँछन् होला। अनि फेरि मन्त्रालयमा त्यही पुरानै खालको फेरि सुरु होला। यसलाई कसरी नियन्त्रण गर्छ? यो ठुलो समस्या छ एउटा।
होइन, मतलब यो मन्त्रालय राज्यको एउटा अङ्ग हो। यसले राज्यका नागरिकहरूलाई सुविधा दिनका निम्ति प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। प्रभावकारिता छँदै छैन मैले भनिनँ, प्रभावकारिता बढाउन आवश्यक छ।
ल मन्त्री अहिले।
त्यसैले त्यो प्रभावकारिता बढाउन मात्रै हाम्रो काम हुन्छ।